छुयाङ अनि उनका चाहिँ आइमित वाको छोङवा धुना बाजा छि चरी बाजा अन्की यलम्बर बाजा मुर्चुङ्गा बिनायो छोङवा बाजा अर्को मुन्डुम बाजा बाखा बनेली। हाम्रो बाजा चाहिँ उनका झारक सोङबाजा चाहिँ साङयाङ छ कोन्या लुक्न कि आई साङ ओदा निकै खुसी लिसाङ ओदा आनको आनका चाहिँ प्रेमिकको मजा आउँछ। अनि उनका उनी खाना निम्दा सायातुप सेवा नियाङसा उनका उनी साङसोङ याङ है। ओको छोङवा धुना चाहिँ लोनुङ नामा है। आलाङ्ने सेवा, आलाङ्ने सेवा।
हान्मन्गे अर्को सोल्युसन अक्सिन।
उनी साङसुङ है नानी ओको आनको यलम्बर बाजा टु आन्याङदाङका टुङना टुङ बाजा
तुङना तुङनाम
कै ओको चाहिँ एङ्का साङसुङ उन्नी एनानुलाई झाराक सेमुनानीलाई हा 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 झारक आय अभोङ्गालिसिन झारक आय अभोङ्गालिसिन आहै अनकन्न बान्तावा पाछा सेमुना आहै बान्तावा अनकन अनपाछा सेमुनानीलाई हा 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 सोइ सोइला सोइ सोइला। आलाङ्ने सेवा हजुर।
सुरु गर्न गइरहेको अवस्था। सबैभन्दा पहिला कन्या चेलीहरूबाट सेवा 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 है सेवा। यहाँ हामी तयारी गर्दैछौँ। हाम्रो निछा पनि आइपुग्नुभयो। बाबा आदरणीय बाबा, यसरी हाम्रो कार्यक्रमहरू सुरु हुन लागेको अवस्था। यहाँनिर सबै यस्तो छ। यहाँनिर यता छ टेलिभिजनबाट अनिस खड्की भाइ, सबैजना हामी छौँ है। यहाँनिर यसरी बाहिर गफसप हुँदैछ। यहाँ किताबहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। हामी त यस्तो व्यवस्थित पो छौँ त, जहाँ गए पनि हाम्रो संस्कार संस्कृति भाषालाई माया गर्दै। यहाँनिर यो चाहिँ आएको भवन हो। सबैजना
खन्के उनका हामी नेपाल आदिवासी जनजाति महासङ्घ धिवा छापका मिमान धिर छापकामी उनके ओको या खाओ चाहिँ बुयाओ धिवाटाङ आलाङ्ने।
आफ्नो पाछा चाहिँ अगान न
उङ पाछा चाहिँ ताम्लुवा दिवाराटा उनको सामे चाहिँ नाछाइयो छिवासा आलाङ्ने।
सामेत
झाराक्दा सेवा उनका ज्ञान किराँती पाछा चाहिँ कामडुङ उनको चाहिँ छाङछाछा उनको चाहिँ सामेत हुन्किना नाङका आइमी किरात राई बान्तावा खिम्बो अचोमला दुवाटाङ किरात राई यायो खाओ केन्द्र सालुमसङ उनको आइमित युङखा चाहिँ इटेरी 5 नम्बर वडादा फन्की पुखालेन चाहिँ आमचोक गाउँपालिका वार्ड नम्बर 6 दा सेवा हलाउने।
सामेत पुखा ठोङ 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 पुखा ठोङ बाबा।
ल झारक सेवा उनका पदम वालाहाङ सिरिहाङ बान्तावा राई उनखिम भोजपुरा हत्वगढी वाउ बुया रानीवास छुक्याङ उनको पुखाटेन वालाङ छान्नी सङ्गलो वालाङ छान्नी जाङका तसिन्टी मलाई वालाङ चाहिँ बध्यमयुङ याङ उनका बुङ्वा खाओ टोङकामी आइमी चाहिँ ललितपुरा दा युङ्गाङा आलाङ सेवा।
अब बाङ्गा खाना नि बाङ्गा आम्नो सिनमा युङमा डोरा। ल
किरात राई बान्तावा खिम केन्द्रीय कार्य समिति एलाखोममा रहनुभएका बान्तावा भाषी अन्तर्गतका पाछाहरूलाई इतिहास, बोबी, सामेत, पाछा, सुक्तुलुङ, माङलुङ, मुन्दुम, संस्कार, संस्कृति, वंशावली तथा बान्तावा भाषीका एकता र भाषीहरूका एकता र ऐतिहासिक दस्तावेजको विषयमा हुने पाछिय भेला 2081 उद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद।
तपाईँको फेसबुकमा यदा कदा मात्र सुन्न पाइन्थ्यो, थोरै मात्रामा। आज ह्वात्तै तपाईँको बढेर आएको छ। बान्तावै बान्तावा आफ्नो नाम पनि बिर्सेर बान्तावा राई भनेर फेसबुकमा त देख्नु भएको छ। कारण किन भन्दाखेरि ज्ञान किराँती लगायत मेरो टिमले सङ्गठन बनाउँदै यसरी ब्यानर लाउँदै मिडियाबाजी गर्दै बोलाउँदै विश्वभर प्रचार भयो। तपाईँको आज विश्वभर उदय भयो। तपाईँको चाहिँ आज बान्तावा भनेर त ह्वात्त त आयो त, हरेक उसमा देख्नुहुन्छ। हामीले सबैले बान्तावा लेख्न थाल्यौँ, तर प्रचार त भयो बान्तावाको। तर तपाईँ हामीमा पनि कतिपय कमी कमजोरी चाहिँ रहेछ। सामूहिक रूपमा काम गर्न नजान्ने तपाईँ हामीमा छौँ। तपाईँ हामीमा।
अब एकछिन आउँछ यो माङपाले गर्ने कि बोक्टोमीले गर्ने भन्ने कुरो यहीँनिर। अब यो मैले जति पनि बोलेँ यी चुलामा, योभन्दा पछाडि हामी जे पनि गरिन्छ, साकेला नाचिन्छ, उधौली गरिन्छ, उभौली गरिन्छ, चाचुवा गरिन्छ, हामी चाहिँ सायाचोमा गरिन्छ, छेमी दोतमा, अब साबा दोतमा, ताया दोतमा जे पनि गर्छ, यो चाहिँ कल्चर अन्तर्गत पर्छ, यो संस्कृति अन्तर्गत पर्छ। यो व्यक्तिको नाममा जुटेन भरे भुलिहाल्यो, एउटै व्यक्तिले चाहिँ एउटै लेभलमा जानेर चाहिँ यो पर्छ। तिमीले यो कार्यक्रम गर्नु खोजेको, तर विज्ञहरूको अगाडि मैले बोल्नु खोज्दाखेरि एउटा लागिरहेको सूर्यमा मैले सिता बालेर एउटा पेन्सिल धरेको खोज्नु जस्तो मात्रै भयो। अब अलिकति म यहाँ के गरेँ भने, हामीले चुलामा जुन काम गर्छौँ, मैले चुलामा भने सामखा कसै पाछामा कोही हुनुहुन्छ भने सापराटेको कान्छाबुङ र काछामा हुन्छ। अनि नाचा भने 10-12 वटा पाछा छ। नाचामा माङफाङ, माङपाङ, धामखिम, ताङलुवा, लुलुङ, लुलुङ, या सरर सुने, होरङ सर, सक्ते, सामसोङ, खाम्लु, तुइला, तैला पनि भन्नुहुन्छ उता, हेममारक, राधुन, रौसिला, यति ग्रुपको चाहिँ नाचा हुन्छ। र तलतिर परेको हिम्बुले, पाम्ले, गोइतखम, साप्राटे, त्योदेखि बाहेक जम्मैको छाङ्छा अति ठुलो सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ। अब यो त हामीले हरेक हाम्रो मुन्दुममा, हाम्रो संस्कारमा बोलाइने तिनवटा। अब अझै राम्रो मुन्दुममा बोलाइने गोपी, हाम्रोतिर त बिहे बटुलमा मर्दाङ्गी गोपी सोनको उच्चारण आउँछ। भोजपुरतिर अब धेरै मुन्दुम कस्तो छ त्यो कुरो अलिक कम आउँदो रहेछ। अब यहाँनिर सिटी सामी सिची चामे भनेको हाम्रा चन्द्रकुमार हतुवालीजी संस्कृतिविद हुनुहुन्छ, उहाँले धेरै कुरो लेख्नु भएको छ। हामीले बनेको कहिले बनेको, तर त्यो चण्डीथानको लेखाजोखा गर्दा, त्यहाँको अवलोकन गर्दा एउटा घन्टीको टुक्रामा 606 लेखेको भेटियो। यसलाई नै आधार मानेर छङ्का साकेमा 606 भन्दा पहिले अनि त्यो याङला चाहिँ दुईटा भाग, दुईटा दाइले काटेर त्यसलाई खप्टाएर चाहिँ चाछुवादेखि अन्य कुरोहरू गर्दाखेरि, जस्तो नानीहरूको नाम लाउँदाखेरि, नानीहरूलाई चुलामा भन्दाखेरि, खाना खुवाउँदाखेरि, लुगा फाटा दिँदाखेरि, केस काट्दाखेरि पनि त्यहाँ गरिन्छ। लगभग अन्यले लेखेको लेखहरू हेर्दाखेरि चाहिँ खालि तुप्ला भाग मात्रै देखियो र हामीले हेर्दाखेरि चाहिँ हाम्रोतिर चाहिँ याङ्ला भाग र तुप्ला भाग प्रयोग गरिएको छ। अनि योबाट के हो त भन्दाखेरि, तर तपाईँहरूले तुप्ला भाग प्रयोग गर्नुभयो, यो झन् राम्रो, हामीले दुईटा प्रयोग गऱ्यौँ त्यो पनि राम्रै होला। यहाँ फरक हुँदो रहेछ। वैज्ञानिक रूपमा कसैले सोध्दैन वैज्ञानिक आधार के छ त तिमीहरूको भन्दाखेरि वैज्ञानिक आधार पनि यो रहेछ। यहाँ त धेरै लेखहरूमा पनि आएको छ यो कुरो। त्यसले गर्दाखेरि अब हामीले, मैले भने अघि नै, मैले 6 लेख्दाखेरि मैले अङ्ग्रेजीको 6 लेखेँ, मेरो लागि ठिक, तपाईँहरू एनटिओ बन्नुभएकोले अङ्ग्रेजीको 6 लेख्दा 9 देख्नुहुन्छ, त्यो पनि ठिक।
यहाँ चाहिँ बान्तावा फिल्मका सल्लाहकारहरू, विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण यहाँहरूमा म हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। एकदम समय छोटो छ, यसो भएको हुनाले मैले पनि एकदम थोरै समयमा मात्रै आफ्नो कुरा राख्न गइरहेको छु। सर्वप्रथम आज यो बान्तावा टिमले हाम्रो पाछिए भेला 2081 काठमाडौँमा राख्नु भएको छ। यसको लागि म एकदमै बधाई, मुरी मुरी बधाई र शुभकामना ज्ञापन गर्न चाहन्छु बान्तावा टिमलाई। हामी सबैले आफ्नो ठाउँबाट सकेको प्रयत्न गरिरहेका हुन्छौँ। यो सामाजिक काम हो। अहिले पनि सुरुमा अध्यक्षज्यूले भन्नुभएको छ यो भोलिन्टियरिजम भन्छ कि, यसमा हामीले कुनै लाभ लिन सकिरहेको हुँदैन, तर हाम्रै समाजको हितको निम्ति हामी काम गरिरहेको हुन्छौँ। यही काम गर्ने सिलसिलामा बान्तावा टिमले धेरै आफ्नो गतिविधिहरू गरेको कुरा यहाँ प्रस्तुत गर्नुभएको छ। र आज मुख्यतः दुईटा कुरा थियो। एउटा पाछे भेला मार्फत हाम्रो बान्तावाभित्रको विभिन्न पाछाहरूले अपनाउनु पर्ने हाम्रो भाषा, संस्कार, संस्कृति, हाम्रो रीतिरिवाज, परम्पराको विषयमा जसलाई कार्यपत्रको रूपमा हाम्रो भक्त सरले यहाँ प्रस्तुत गर्नुभयो, एकदमै खुसी लाग्यो। भक्त सरलाई अघि मैले भनिसकेको छु, आज नयाँ मान्छे हामीले पाए जस्तो लाग्छ। यति धेरै अध्ययन गरेर ज्ञानको एउटा भण्डारको रूपमा उहाँ आइसक्नु भएको रहेछ। हामीले पनि त्यो बुझिसकेका थिएनौँ। उहाँ रिटायर पनि भइसक्नु भएको छ, अघि मैले भनिसकेको छु। अब उहाँको रिटायरमेन्ट पछिको लाइफ भनेको टोटली अब यो सामाजिक क्षेत्रमा तपाईँको योगदान होस् भन्ने मैले उहाँलाई भनेको छु। म त्यसको लागि शुभकामना पनि दिन चाहन्छु भक्त सरलाई।
खोजेर खोजेर ल्याउने चिज पो त,
बान्तावा टिमलाई पनि त्यसको लागि धन्यवाद छ होइन।
लेख्दिनँ नामै आउँदैन त।
र मलाई लाग्छ यस्तो व्यक्तित्वहरू धेरै कम छ अबको दुनियाँमा, किनभने हरेक आफ्नो करियरसँग मान्छेहरू प्रतिस्पर्धा गरिरहेको हुन्छ, यतातिर समय दिने मान्छे धेरै कम हुन्छ। त केही केही यस्तो व्यक्तित्वहरू छौँ, तर भक्त सरलाई चाहिँ मैले बुझेको अहिले बदनजीले पनि भन्नुभएको छ, उहाँलाई टिकट काटेरै वास्तवमा उहाँको कुराहरू सुन्नुपर्ने स्थिति छ। तर हामी टिकट नकाटी पनि उत्सुकतापूर्वक उहाँको कुरा सुन्न मात्रै पायौँ भने, सक्यौँ भने त्यो ठुलो उपलब्धि हो। तर एउटै फोरमले हुँदैन, अब गाउँ गाउँ उहाँलाई लानुपर्छ। मैले देखेको सबै बान्तावाहरू भएको जिल्लामा भोजपुरदेखि पर इलाम ताप्लेजुङसम्मै तपाईँको गाउँ गाउँमा चाहिँ उहाँलाई प्रशिक्षकको रूपमा लानुपर्ने मैले देखिरहेको छु। र त्यसको लागि हामीले के कस्तो खालको आवश्यक स्रोत साधन जुटाएर त्यो खालको व्यवस्थापन गर्नुपर्छ, हामी सबै तयार हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र बान्तावा टिमले त्यसको कोअर्डिनेसन गर्नु पर्यो भन्ने म अनुरोध पनि गर्न चाहन्छु। किनभने यो ज्ञान गुणको कुरा अघि जसरी माङटाङपाहरू अब छैन होइन, अब नछौँ, हाम्रा चाहिँ फेदाङमाहरू हुँदैन भन्दैछौँ नि, अब अझै यो कुरा भन्ने मान्छे पनि भएन भने हाम्रो ज्ञान त्योभन्दा बाहिर जान्छ कि बाहिर, जसरी वेस्टर्नाइज हुँदै हामी गइरहेछौँ नि दिनादिन, अब हाम्रो आन्तरिक कुराहरू, संस्कार संस्कृतिको कुराहरू त धेरै टाढाको कुरा बन्ने स्थिति छ। र यहाँ विषयवस्तु पनि राखिएको रहेछ, मैले यहाँ हेरेँ सरसर्ती, यो जन्मदेखि मृत्यु संस्कार सम्बन्धी अब यो चाहिँ नि बान्तावा खिमबाट अथवा बान्तावाहरूको सामूहिक एउटा अभ्यासको रूपमा लानुपर्छ भन्ने अघि यहाँ चाहिँ नि अध्यक्षज्यूको कार्यपत्रमा मैले देखेँ। र यसको लागि अहिले जे भक्त सरले प्रस्तुत यायोखाले पहिला यो दुवाङदुम सामकालीन भन्ने छपाएको छ, कहिले धेरै वर्ष अगाडि मलाई लाग्छ यो हाम्रो कुलबहादुर सरहरूकै पालामा यो छापिएको, निकै पहिला छापिएको यो दुवाङदुम सामकालीन निकै लामो छलफल भएको छ त्यति बेला। मैले सुनेअनुसार हाम्रो अग्रजहरूले लामो यसको लागि छलफल गरेर यो दुवाङदुम सामकालीन यायोखाबाट छपाइएको छ। तर पछिल्लो चरणमा मैले अलिकति यसलाई फेरि पुनः छपाएर लैजाउँ भन्ने कुरा गरेँ, तर अब फेरि यहाँ चाहिँ पहिला त्यहाँ बढी बान्तावाको छ कि अहिले अब यायोखा चाहिँ सबै अब राईहरूको साझा भएको हुनाले अलिक त्यसलाई एकरूपता कायम गर्न अलिक गाह्रो भयो। त्यसमा अरू अरू थरका राईहरूबाट चाहिँ नि यसलाई अलिक धेरै नै यसको लागि चाहिँ समीक्षा पनि गर्नु जरुरी छ र यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने हुन्छ, त्यसैलाई फेरि ल्याउने हो भन्ने कुरा आएपछि त्यसलाई अगाडि बढाइएन। तर यो बान्तावाहरूको लागि एकदम मेनस्ट्रिमिङ जस्तो हो यो संस्कार संस्कृतिको लागि त्यो एउटा राम्रो रेफरेन्स हुनसक्छ, यो अगाडि आइसकेको विषय पनि हो। र यसमै भक्त सरले जति अहिले तपाईँको चाहिँ नि अहिले मेहनत गर्नुभएको छ, अरू अरू यहाँ जति पनि रिसर्चरहरू प्राज्ञिक क्षेत्रमा लाग्नुभएको विद्वत व्यक्तित्वहरूको पनि यसमा इनपुट रहन्छ र यसलाई अगाडि बढाउँ भन्ने म प्रस्ताव पनि राख्न चाहन्छु। र यसमा एक दुईवटा मेरो सुझाव, अब कतिपय कुराहरू प्रयोगको हिसाबले के अब पहिला पहिला धेरै पुरानो कुराहरू आजको दिनमा त्यही तरिकाले प्रयोग हुन सक्दैन, त्यो हामी जरुर त्यो कुरा स्वीकार्नुपर्छ, किन युग त परिवर्तनशील छ होइन। हिजो कोही पनि कख नपढेकै हाम्रो बाबुबाजेहरू थियो, त्यति बेलाको बुझाइ र त्यति बेलाको हाम्रो संस्कार संस्कृतिको एउटा फेज थियो। अब सबै मान्छे पढिरहेको अवस्था छ यति बेला। अहिले नयाँ युगसँग विज्ञान र प्रविधिको कुरालाई पनि त्यहाँ रिलेट गर्न सक्छ, अरू अरू शास्त्रीय अध्ययनहरूलाई पनि त्यहाँ जोड्न खोज्छ भने मान्छे हिजो गाउँमा थियो भने अब सहर केन्द्रित हुँदै गइरहेको अवस्था छ भने अब यस्तो बेला हामीले युग सुहाउँदो पनि हाम्रो संस्कार संस्कृतिहरूलाई केही केही परिमार्जन चाहिँ गर्नै पर्छ। हामी जबरजस्त फेरि हाम्रो पुर्खाकै थाक तलोमा लगेर मात्रै गरौँ भन्यो भने त्यो सम्भव हुँदैन, किनभने हाम्रो मान्छे अब त्यो साल्पाको फेदमा बस्ने मान्छेहरू अमेरिकाको न्युयोर्कमा पुगिसकेको छ। अब न्युयोर्कमा बस्ने मान्छेले आफ्नो संस्कार छोडिदिने कि अब अपनाउने भन्ने कुरा न्युयोर्कमा पुगेपछि त्यसलाई कुन ढङ्गले अपनाउने भन्ने अब हामीले निर्माण गर्नु जरुरी छ। लन्डनमा पुगेको हाम्रो राईहरूलाई त्यसलाई कसरी अपनाउने भन्ने हामीले नयाँ अभ्यासहरूको सुरुवात गर्नु जरुरी छ। त्यसले गर्दा केही परिमार्जनहरू चाहिँ डेफिनेटली हामी गर्नै पर्छ। त्यसमा यायोखाले लामो बहस गर्यो चुल्हालाई, सुप्तुलुङको प्रयोगलाई अब घरमै हाम्रो ओरिजिनल छाना, घरको छाना मुनिकै घरको चुलोलाई मात्रै मान्ने कि अब सामूहिक चुलो माङखिमहरूमा भएको चुलोलाई पनि मान्ने भन्ने हामीले धेरै बहस गऱ्यौँ। त्यसो भइसकेपछि अब सहर केन्द्रित हुँदै गएपछि अब हामी सामूहिक भन्यौँ, अब इन्डिभिजुअल सकिँदै गएको छ कि गाउँमा चाहिँ घरको छाना मुनि बस्ने हाम्रो इन्डिभिजुअल घर हो होइन, तर सहर केन्द्रित भइसकेपछि घरै पछि अब माङखिम बन्दैन। त्यसले गर्दा हाम्रो सामूहिक माङखिम नै बन्छ। सामूहिक माङखिममा बन्ने त्यो सुप्तुलुङलाई नै अब हामीले चाहिँ हाम्रो संस्कारको प्रतीकको रूपमा बनाएर जानुपर्छ भन्ने अभ्यासहरू सुरु भएको छ। भनेपछि अब त्यो चाहिँ अब लन्डनमा पुगे पनि न्युयोर्कमा पुगे पनि त्यसलाई अभ्यास गर्न सकियो। र त्यो अहिले कतिपय अन्तर्राष्ट्रिय तहमा जस्तै अस्ति पदमजी पुगेर आउनुभयो हङकङमा त्यो अभ्यासमा आइसकेको छ। त्यहाँ माङखिम बनेको छ, त्यहाँ ठुलो घर छ होइन, त्यहाँ सबै खालको राईहरूले आफ्नो चाहिँ सुप्तुलुङ पूजाहरू, आफ्नो पितृ पूजाहरू, आफ्नो कर्मकाण्डहरू, आफ्नो संस्कारहरू सबैले गर्छ। त्यहाँ गर्दाखेरि आफ्नो आफ्नो विधि अपनाउँछ, तर त्यो चुलो चाहिँ साझा हो कि राईहरूको मुख्य साझा चुलो भएको हुनाले पनि यस्ता कुराहरू अब हामीले अलिकति नयाँ अभ्यासमा चाहिँ जान जरुरी छ। यो हिसाबले केही हाम्रा संस्कारहरूलाई पनि एकदमै हिजोको पुरानो हाम्रो अवस्थामा जे जे कुराहरू सम्भव अहिलेको रूपमा गर्न सकिँदैन भने अहिलेको युग अनुसार हामीले केही परिमार्जन गरेर जानको निम्ति त्यसलाई हामीले स्वीकार्ने हो। र त्यो स्वीकार्यताको लागि यस्तै सभाहरू बस्ने, पाछिए सभा हुन सक्छ, राईहरूको बिचको विभिन्न थरहरूको बिचको साझा सभा बस्न सक्छ, प्राज्ञिक बहसहरू गरौँ, मुन्दुमी बहसहरू गरौँ, हरेक थाक थलो हाम्रो चाहिँ खोला खोलामा हुने हाम्रा फरक फरक विधिहरूलाई कसरी समायोजन गरेर साझा मनाउन सकिन्छ त्यसको बहस गरौँ। सम्भव छ, म चाहिँ यसरी देख्छु, किनभने त्यो सम्भव छैन जब भन्छौँ त्यो कट्टरपन्थी विचार हामी राख्छौँ नि, त्यसपछि केही गर्न सकिँदैन क्या। त्यो हामी एकताको पनि हामीले प्रदर्शन गर्न सक्दो रहेछ। त्यसले गर्दा हामी जब एकताको कुरा गर्छौँ भने केही कुराहरूमा अब हामीले नयाँपन निकाल्नै पर्छ, त्यो कुरामा जानुपर्छ भन्ने हामीले देखेको छौँ। र हाम्रो बिचबिचमा किराँत राई अन्तर्राष्ट्रिय सम्मेलन तेस्रो भइसकेको छ। यो अन्तर्राष्ट्रिय सम्मेलनमा पनि यस्तो बहसहरू एकदमै हुने गरेको छ। र यसमा एउटा महत्त्वपूर्ण कुरा भाषाको कुरा यहाँ जोडिएको छ यो कार्यपत्रमा। प्रदेश एकमा हरेक ठाउँमा आफ्नो थाप थलोमा आफ्नो आफ्नो आदिवासीहरूको मूल भाषालाई त्यहाँको सरकारी कामकाजको मान्यता दिने अहिले बहस चलिरहेछ, भाषा आयोगले सिफारिस गरिसकेको छ, तर सिङ्गो प्रदेश एकमा जहाँ हाम्रो थापथल हो त्यही नै अब राईहरूबाट एउटा पनि भाषा परेन, होइन? त्यसमध्येको राईहरूमध्येको सबैभन्दा बाहुल्य भाषा बोल्ने बान्तावाहरू हो। जो बान्तावा भाषा चाहिँ बान्तावाले मात्रै बोल्दैन, त्यो बान्तावा क्षेत्रमा बोलिने सबै त्यहाँको चाहिँ खालिङ, थुलुङ, चाङलिङ अथवा चाहिँ अरू लोहोरुङ राईहरू जति पनि राईहरू छ अरूले पनि बान्तावा बोल्ला छ। तपाईँको चाहिँ पूर्वमा लाग्नु बित्तिकै मलाई लाग्छ यहाँ भोजपुरदेखि पूर्व लागेपछि सबै बान्तावा भाषा बोलिन्छ। त्यहाँ चामलिङको मान्छे तर उसको बोलीचाली डायलग चाहिँ नि बान्तावा हो कि, यसरी छ। हुँदा हुँदा तपाईँको बान्तावाहरूको एकदम एकदम डोमिनेन्ट एरियाहरूमा त तपाईँको त्यहाँ अरू थरीले पनि होइन, छेत्री बाहुन तपाईँको दलितहरूले पनि बान्तावा भाषा बोलिरहेको हुन्छ। भनेपछि अब चाहिँ त्यो डायलेक्टिकल जोनको हिसाबले पनि बान्तावा भाषालाई प्रमोट गर्ने हो भने हामी जानुपर्छ। यसका लागि केही विज्ञहरूले यो सल्लाह पनि दिनुभएको छ। अस्ति भाषा आयोगमा पनि हामीले धेरैचोटि कुरा गरेका छौँ। आदिवासी जनजाति आयोगको हाम्रो सदस्य शरण राईले पनि अस्ति आयोखाको स्थापना दिवसमा त्यो कुरा उठाउनु भएको थियो। मैले त्यो कुरामा जोड दिएको छु त्यहाँ पनि आयोखाको कार्यक्रममा पनि। अब बान्तावा भाषा कम्तीमा मेरो पनि मेरो पनि भन्दै सबै राईहरू आफै आफैमा मिलेन भने त एउटा पनि हुनेवाला छैन, त्यो निश्चित कुरा हो। तर बान्तावा भाषालाई एटलिस्ट अहिले प्रदेश एकको सरकारी कामकाजको भाषाको कुरामा हामीले सम्मिलित गरेर जाने कुरामा एग्री गऱ्यौँ भने, सहमति दियौँ भने त्यो फेरि सम्भव छ। एउटाले कम्तीमा अगाडि बढ्यो भने कम्तीमा राईहरूको एउटा अस्तित्व त्यहाँ जोडिन्छ कि। त्यसरी हामी अरू थरी राईहरूलाई पनि, हामीले अरू भाषी राईहरूलाई पनि त्यसरी कन्भिन्स गर्न खोजिरहेछौँ। हामी त्यसरी अगाडि बढौँ भन्ने म सुझाव दिन्छु र बान्तावा खिमले पनि यसमा अलिकति अगुवाई गरोस्, किनभने यसलाई अलिकति व्यवहारिक हिसाबले यसलाई बहसमा लग्यौँ भने त्यो हुने सम्भावना धेरै छ। किनभने भाषा आयोगको स्वयं त्यति बेलाको तत्कालीन अध्यक्षले पनि राईहरूबाट एउटा चाहिँ कम्तीमा पारौँ भन्ने उहाँको पनि मनसाय थियो। तर यहाँ चाहिँ अब तथ्याङ्क विभागको पर्सेन्टेजले 7औं नम्बरमा पुगेको छ बान्तावा। अब यहाँ यस्तो समस्या छ। मैथली सुरुमा लिम्बू, थारू, मगर, तामाङ पछि अनि राई अनि बान्तावा छ। त्यसपछि राईहरूको चाम्लिङ 11औं नम्बरमा चाम्लिङ छ। भनेपछि अब सबैलाई त फेरि गर्दैन। अब त्यहाँनिर हामी बान्तावा राख्नको लागि पनि राई, मैथली र लिम्बू त हुने भइगयो, थारू, मगर र तामाङलाई क्रस गरेर जानुपर्ने स्थिति हुन्छ। त्यसमा अघि सुरुमा नै आएको थियो राई भाषा भन्ने जुन 1,40,000 भन्दा बढी त्यहाँ देखिएको छ, त्यो चाहिँ लगभग लगभग त्यसको मेजोरिटी चाहिँ होइन, त्यो सबै नभनौँला, त्यसको मेजोरिटी चाहिँ बान्तावा भाषीहरूले नै त्यो चाहिँ प्रयोग गरेको हो भन्ने हाम्रो भनाइ छ। र भाषा आयोगलाई पनि यसको भेरिफिकेसन गर्नुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ त्यति बेला। यो भेरिफिकेसन हो भने बान्तावाको पर्सेन्टेज पुग्छ र तेस्रो नम्बरमा सरकारी कामकाज मैथली लिम्बू पछि बान्तावा भाषाको त्यहाँ सिफारिस हुन्छ। यो एकदम हामीले प्रश्न देखिरहेको छौँ। तर यसको लागि केही टेक्निकल र यसको लागि डिप्लोमेटिक काम, अलिक कुटनीतिक पहल पनि गर्नुपर्छ यो सरकारी तहमा, किन नेताहरूलाई अलिक भनसुन पनि गर्नुपर्छ र सरकारी तहमा पनि हामीले यो भनसुन गऱ्यो भने सम्भावना छ। यो काममा हामी लागौँ। र अरू यहाँ जे जे विषयवस्तु उठाउनु भएको छ एकदमै मलाई चाहिँ एकदम मन पर्यो। तपाईँहरूको आजको सबै विषयवस्तुहरू, छलफलका विषयहरू एकदम राम्रो थिए। र अन्तिममा अब यो भवनको कुरा आएको छ। भवनको कुरा अर्को आजको मकसद भनेको बान्तावा खिमको केन्द्रीय कार्यालय भवनलाई, त्यहाँको चाहिँ नि बान्तावा खिमको भवनलाई कसरी पूर्णता दिने। एकदमै हाम्रो ज्ञानजी चाहिँ सिरियसली नै लाग्नुभएको हो। यो जति बेला कति हो स्थापना दिवस इटहरीमा भएको थियो, म प्रमुख अतिथिको रूपमा बोलाउनु भएको थियो, मैले ठ्याक्कै भुलेँ, 2-4 वर्ष अगाडिको कुरा होला जस्तो लाग्छ यो। म अध्यक्ष थिएँ त्यति बेला आयोगको, अनि बोलाउनु भयो, म गएँ। अनि उहाँले बैना गर्नुभएको रहेछ जग्गामा, अब पास गर्ने समय गुज्रिसक्यो, हङकङले केही राम्रै पैसा उठाइदिएको रहेछ हङकङबाट, अब त्यसले पुग्ने स्थिति छैन, पास गर्नको लागि चाहिँ अब कम्तीमा नि 15-16 लाख रुपियाँ चाहिने रहेछ। उहाँहरू एकदमै छटपटाइराख्नु भएको थियो, के गर्ने के गर्ने, लुन लुन भन्नुभयो। अब मसँग नि पैसा हुने मान्छे त थिएन त्यति बेला, ल मेरो तर्फबाट 50,000 दिएँ भनेर घोषणा गरेँ। अब त्यतिले त हुनेवाला केही पनि थिएन। अनि त्यसपछि लु के गर्ने, तपाईँले सहयोग गर्नु पर्यो भनेर ज्ञानजीले एकदम मलाई प्रस्ताव राख्नुभयो। अनि मैले ल काठमाडौँ आउनुहोस्, म एउटा योजना तपाईँलाई एउटा लिस्ट बनाइदिन्छु, कम्तीमा एउटा यो फ्रेममा गइयो भने धेरै चाहिँ होइन, 8-10 लाख चाहिँ काठमाडौँमा उठाउन सकिन्छ है भनेर मैले सल्लाह दिएर आएँ। पछि उहाँले त्यो अनुसार काठमाडौँ आउनुभयो। अनि यहीँ आयोखाकै भवनमा हामी बसेर 35-36 जना जतिको मैले त्यहाँ हामी दुईजना बसेर लिस्ट बनाएँ। त्यति बेला यहाँ हाम्रो अग्रजहरू जति हुनुहुन्छ, किनभने यायोखाले पनि त्यही गर्थ्यो क्या, अरू बेला केही उठाउनु पर्यो भने सबैसँग त पैसा उठ्दैन, 1500 उठाएर त हुनेवाला केही छैन। त्यहाँ बरु 50 जनाको लिस्ट बनाउने जसले कम्तीमा पनि 25-30 हजारदेखि 1-1.5 लाखसम्म दिने व्यक्तित्वहरू हुनुहुन्छ। यतिमा गइयो भने खाली हात हुँदैन। भए पनि 50 जनामा तपाईँको 20 जनाले दिनु नै भएन, 30 जनाले मात्रै दिनुभएको छ भने नि केही न केही रकम चाहिँ उठ्छ है भनेर मैले कम्तीमा 8-10 लाख चाहिँ उठ्न सक्छ भनेर उहाँहरूलाई सुझाव दिएर त्यो लिस्ट बनाएर नभए त उहाँहरू एकदम दौडिनु भयो त्यसपछि होइन, हाम्रो ज्ञानजीहरू दौडिनु भयो टिम बनाएर राम्रै त्यति बेला पैसा उठ्यो। मलाई एक ढङ्गले हामीले सोचेको भन्दा अब ज्यादा नभए पनि राम्रै उठ्यो। त्यसपछि उहाँहरूले अरू थपथाप गर्दै उहाँहरूले चाहिँ अहिले पनि भनिसक्नु भएको छ त्यो जग्गा पास गर्ने कुरामा उहाँहरू सफल हुनुभयो। जग्गा त पास भयो, अब फेरि भवन त बनाउनु पर्यो, अझै ठुलो लगानी चाहियो क्या त्यसमा। अहिले यहाँ डिपिआर मैले देखेँ 11 करोडको छ उहाँहरूको डिपिआर। 11 करोड भनेको त चान्चुने पैसा होइन। अब यो त धेरै लामो अभियान छाड्नुपर्छ। त मैले कतिपय डिपिआर फेरि मैले हेरेँ, एकदम राम्रो पनि छ डिपिआर उहाँहरूको, तर सबै अहिले कम्प्लिट नभए पनि केही केही होइन त्यो चाहिँ अब जस्तै दुईटा माङखिम भन्नुभएको छ, दुईटा माङखिम अहिले बन्न जरुरी, एउटै भयो भने नि भइगयो। तर मूल त्यहाँको भवन बन्यो भने अरू चाहिँ बिस्तारै बिस्तारै बन्दै जान्छ, तर मूल भवन बनाउनको लागि चाहिँ तत्काल केही न केही चाहिँ गर्नुपर्छ है भनिरहेको छ। उहाँहरू अगाडि बढ्नु भएको छ, उहाँहरूले अपिल पनि गर्नुभएको छ। मलाई लाग्छ हामी सबैले मिलेर बान्तावा खिमको भवन बनाउने कुरामा कोसिस गरौँ। सरकारी पैसा पनि उहाँहरूले ल्याउने कोसिस गरिराख्नु भएको छ, तर त्यसले मात्रै कहिले पनि हुँदैन। त्यसले गर्दा समुदायबाट पनि कन्ट्रिब्युसन गर्नु पर्यो, सरकारी पैसा पनि हामीले लिने हो। अझै पनि मलाई लाग्छ सरकारी पैसा लिन सकिन्छ, तर त्यो सबै उनीहरूले दिँदैन कि केही केही 50% त्यसलाई 50% चाहिँ समुदायबाट हामीले योगदान गर्नैपर्छ। त्यसैले गर्दाखेरि फेरि म यहाँ सबैलाई अपिल गर्न चाहन्छु, हाम्रो बान्तावा खिमको भवनलाई निर्माणको निम्ति सबैले सहयोग गरौँ। हामी पनि सहयोगको अझै ठाउँहरू हेर्छौँ होइन, म आफ्नो तर्फबाट पनि भोलि कहाँबाट के गरेर सहयोगहरू निकाल्न सकिन्छ फेरि थप अझै म पनि त्यो कोसिस गर्छु, पहल गर्छु भन्ने कुरा तपाईँहरूको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ल, मेरो कुरा एकदमै यति हो, सुनिदिनु भयो। जयजी उहाँ धुलीखेल पुग्ने मान्छे, मैले अघिदेखि रोकिरहेको छु, एकछिन चाहिँ बस्दिनु है भनेर एकछिन बहिनी पनि हुनुहुन्छ, सबैभन्दा टाढो सायद उहाँहरू होला। र आज निकै मलाई पनि राम्रो लागेको थियो, तर बिचमा धेरै मान्छेहरू निस्किनु भयो। जे होस्, आजको कार्यक्रम निकै राम्रो भएको छ, त्यसको लागि म बान्तावालाई पुनः धन्यवाद दिँदै आफ्नो भनाइ।
धेरै धेरै धन्यवाद। र यतिखेर फेरि पनि एउटा खुसीको खबर, एवाई पाछा किरात राई बान्तावा एवाई पाछा जसु एवाई सदस्य हुनुहुन्छ एवाई पाछाको, र जसु एवाईज्यूले चाहिँ किरात राई बान्तावा खिमको भवन निर्माणको लागि रु 10,000 सहयोग गर्छु भन्दै हुनुहुन्छ। र अध्यक्षज्यूलाई चाहिँ जसु राईज्यूबाट रु 10,000 जसु राईज्यूबाट चाहिँ किरात राई बान्तावा खिमको भवन निर्माणको लागि 10,000 सहयोग आइरहेकोले गर्दा जोरदार तालीले सम्पूर्णलाई धन्यवाद दिँदै अध्यक्षज्यूलाई आग्रह गरिदिनु। फोटो खिच्नु न कताबाट। धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो। फेरि भेटौँला भन्न चाहन्छु। र पक्कै पनि प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै हामीलाई थुप्रै नाम लिस्टहरू दिनुभएको थियो, त्यतिखेर हामीलाई धेरै सहज पनि भएको थियो र थुप्रैजनाले सहयोग पनि गर्नुभएको छ भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गरिदिनु हुनका लागि आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका रिता राई पनि बिदा हुन चाहन्छु। हवस् त, आलङ्गे सेवा नमरी बाचे सुर्मीमा र पारिवानको साथी फेरि अर्को यस्तै कार्यक्रममा भेटौँला भन्दै त्यसै गरी हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ किरात राई बान्तावा खिम केन्द्रका सल्लाहकार, त्यसै गरी किरात राई आयोगका संस्थापक अध्यक्ष गङ्गाराज दुब्देहाङ राईज्यूबाट पनि 1 लाख प्रतिबद्धता रहेको छ। आलङ्गे भन्दै आदरणीय बामा साइलोले भन्दै आलङ्गे पत्याउँदै यो कार्यक्रम यही समापन भएको घोषणा गरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्दै बिदा हुन चाहन्छु। आलङ्गे सेवा।